नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईँलाई स्वागत छ। जेनजीहरूको आन्दोलनपछि नेपालमा सत्ता परिवर्तन भयो, तर बीचमा यहाँ अब राजतन्त्र आउँछ कि भन्ने खालका सवालहरू पनि उठे। अझ परिस्थिति हेर्ने हो भने पहिलो दिन नै नेपाली सेनासँग वार्ताका लागि दुर्गा प्रसाईको उपस्थिति देखियो। यसले अब कतै राजतन्त्र त फर्किँदैन भन्ने प्रश्नहरू पनि उब्जिएका थिए। क्रमशः रूपमा संविधान पनि मान्ने र यही संविधान अनुसार सरकार पनि बनाउने भन्ने खालका जुन सहमति भए र त्यो सहमतिपछि अन्तरिम सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की रहनु भएको छ र मन्त्री परिषद पनि विस्तार भएको छ। तर राजावादीहरू अझै भनिरहेका छन् राजतन्त्र फर्किन्छ, यो व्यवस्था हामी ढाल्छौँ। यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री विजय खड्का। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार बालकृष्णजी।
अब यहाँ जेनजीहरूले एउटा सत्ता नै परिवर्तन गरिदिए।
हजुर
तपाईँहरू लामो समयदेखि यो सत्ता ढाल्छौँ, यो व्यवस्था ढाल्छौँ भनेर आन्दोलन गरिराख्नु भएको थियो, तर त्यो तपाईँहरूको आन्दोलनले केही पनि भएन, तर जेनजी समूहले यत्रो परिवर्तन ल्याइदिए।
हजुर।
के भन्नुहुन्छ?
अब सर्वप्रथम त यो बडा दशैंको उपलक्ष्य छ। यसको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनतालाई, स्वदेश तथा विदेशमा बस्नु हुने नेपाली जनतालाई तपाईँको लोकप्रिय टेलिभिजनको माध्यमबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मुख्य अहिले नयाँ यो चाहिँ परिवर्तन भएको छ, भदौ 22, 23 र 24, 23 र 24 गतेको जुन एउटा अभूतपूर्व परिवर्तन भएको छ, त्यो परिवर्तनलाई कुनै न कुनै रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हाम्रा युवाहरू, हाम्रा पार्टीमा संलग्न जेनजी युवाहरू पनि त्यहाँ संलग्न भएको अवस्थाले त्यो युवा त्यो यसमा प्रत्यक्ष हामी नगए नि त्यसको अपनत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि लिएकै अवस्था हो।
23 र 24 गतेको
र हामीले 62 63देखि नै यो व्यवस्थाले काम गर्दैन, यो व्यवस्थाले देशी विदेशी तत्त्वहरू हाबी भएको छ, यो व्यवस्थाले काम गर्दैन र यहाँ यो नेतृत्वले काम गर्दैन भनेर हामीले भन्दै आएको हो। त्यो आन्दोलनले यो कुरा पनि पुष्टि भएको छ र पुराना नेतृत्वहरू जो सिन्डिकेट चलाउने, एउटा पार्टीको नाउँमा एउटा प्रधानमन्त्री, अर्को प्रधानमन्त्री, एउटा घट्यो अर्को गयो, अर्को गयो, अर्को गयो, त्यही भित्रको चाहिँ एउटा सिन्डिकेट चलाएर भ्रष्टाचार गर्ने, चरम चाहिँ मुलुकलाई दोहन गर्ने र मुलुकको भविष्य नै एकदमै धराशायी पार्ने जुन किसिमको एउटा तत्त्व थियो त्यसलाई चाहिँ विस्थापित गरिएको छ। त्यो कुरा अहिले खुसीको कुरा हो। र राज संस्थाको कुरा जहाँसम्म तपाईँले भन्नुभयो, राज संस्था आउने पहिलो खुड्किलो उग्रिएको छ र पहिलो ढोका खुलेको छ। हामीलाई कस्तो लाग्छ भने हामीले बारम्बार गर्दै आएको आन्दोलन, त्यही आन्दोलनको जगमा जेनजी आन्दोलन अगाडि बढेको र यो भ्रष्टाचारको मुख्यतः यो जेनजी आन्दोलन चाहिँ अहिले भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा भएको जुन आन्दोलन थियो, त्यो आन्दोलनको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा राज संस्थाको, हिन्दू राष्ट्रको सङ्घीयताको खारिजी र सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि आवाज मुखरित गर्दै आएको हो। हाम्रो अध्यक्षले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भनेर मान्यतासहित हामी राष्ट्रिय प्रजातन्त्रको पार्टीको कार्यकर्ताहरू जनता समक्ष गएको अवस्था हो। त्यस कारणले राज संस्थाको फर्किने कुराहरू चाहिँ के हो भने तपाईँले अहिले पछिल्लो अवस्थामा राजाको कुरा गर्दाखेरि तपाईँले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत धेरै पत्रकारहरूले तपाईँ लेखेका छन्, बोलेका छन्। ती कुराहरू अहिले पनि राज संस्था आउने प्रशस्त सम्भावना थियो। अहिले पनि राज संस्था आइसकेको हो, तर राज संस्था झ्यालबाट अँध्यारोबाट आउने होइन। राज संस्था नेपाली जनताको सहमतिमा, नेपालको राजनीतिक दलहरूको सहमतिमा आउने संस्था भएको हुनाले अहिले राज संस्था चाहिँ यो अहिले चाहिँ तत्काल नआएको, तर निकट भविष्यमा यी सबै आम सहमति गरेर सम्पूर्ण नेपाली जनताको सहमति, सम्पूर्ण राजनीतिक दलहरूको सहमति, सम्पूर्ण युवा जेनजीहरूको सहमति, सम्पूर्ण नेपाली जनताको सहमतिमा राज संस्था निश्चित रूपमा आउँछ। राज संस्था बिना यो मुलुकको स्थायित्व सम्भव छैन। यो मुलुक चाहिँ जुन किसिमले अहिले विदेशी एउटा रणनीतिमा, एउटा भू राजनीतिको चपेटामा परिरहेको छ, त्यसलाईबाट चाहिँ बाहिर निस्किन पनि यो मुलुकमा राज संस्थाको अपरिहार्यता छ।
जेनजीहरूको आन्दोलनमा तपाईँहरूको पनि सहयोग थियो, तपाईँहरूका युवाहरू पनि गए, तर पहिलो चरणमा वार्तामा जो दुर्गा प्रसाई देखिनु भयो नि, त्यसपछि तपाईँहरूका युवा पनि वार्ता गर्न तयारी अवस्थामा थिए, तर तपाईँहरूलाई त फेरि सामेल गराइएन।
हजुर, निश्चित एकदम गएका छन्। हजुर हजुर, होइन, त्यो यस्तो हो, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यहाँ वार्तामा अब त्यो देशलाई निकास दिनुपर्ने अवस्था एउटा जिम्मेवार पार्टीको अवस्थामा हामीले बाहिर बसेर त्यो वार्तामा गएर नगएर पनि आफ्नो कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादनमा ती कुराहरू चाहिँ राखेर मिटिङबाट हाम्रो अध्यक्षले चाहिँ बारम्बार भनेर ती कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा आइरहेको छ। तर त्यो कुरामा पूर्ण रूपमा अग्रिम पङ्क्तिमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नभएको हुनाले त्यो वार्तामा राष्ट्रिय प्रजातन्त्र पार्टी जानु पर्थ्यो भन्ने खासै कुरा होइन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले फिडब्याक दिनुपर्ने कुरा राष्ट्रियताको लागि, धर्म संस्कृतिको लागि, यहाँ हाम्रो मुद्दाहरू चाहिँ जुन चाहिँ जेनजीले उठाएको र हाम्रो मुद्दाहरू कतिपय समान मुद्दाहरूको लागि र अब यो आन्दोलनलाई जुन जेनजीको आन्दोलन भयो त्यो आन्दोलनलाई अपहरित गरेर चाहिँ तपाईँको अहिले चाहिँ नयाँ खेल, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल र त्यो आन्दोलनको जुन मर्म र भावनालाई चाहिँ तुषारापात भइरहेको छ त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले खबरदारी गरेर यो आन्दोलनलाई चाहिँ को जगमा चाहिँ यो मुलुकको समृद्धतातर्फ अगाडि जानुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि भन्दै आएको विषय हो।
अब जेनजीहरूले उठाएको मागमा त शीतल निवासमा जुन वार्ता भयो, राष्ट्रपतिको रोबरमा प्रधान सेनापति समेत सहभागी भएर उनीहरूले भनिदिइसके संविधान यथावत राख्नुपर्छ, संविधान खारेज गर्न मिल्दैन, गणतन्त्र यथावत राख्नुपर्छ, व्यवस्था खारेज गर्न मिल्दैन।
हजुर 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 हजुर।
त्यही अनुसार यो सरकार बनेको होइन।
होइन, यो यस्तो छ तपाईँको यो यत्रो 73 जनाभन्दा बढी नेपाली युवाहरूको बलिदानी छ, यहाँ खरबौँको सम्पत्ति चाहिँ नोक्सानी भएको छ। नेपाल अझै चाहिँ यो यस्तो तरिकाले अहिले चाहिँ पर्यटन व्यवसायदेखि हरेक व्यवसाय चाहिँ अहिले शिथिल हुने अवस्था छ। दसैँको अगाडि कत्रो व्यापार हुन्थ्यो, ती व्यापारहरू अहिले शिथिल हुने अवस्था छ। यस्तो अवस्थामा यो चाहिँ यत्रो बलिदानी युवाहरूको बलिदानी, यत्रो जनधनको क्षति, यो यसको जगमा आएको चाहिँ यो जुन परिवर्तन छ नि, यो परिवर्तनले यही संविधानलाई टेक्ने, यही व्यवस्थालाई टेक्ने, एक थान सरकार मात्रै परिवर्तन गर्ने हो भने यो अहिलेको परिवर्तन को जुन चाहिँ एउटा चाहिँ त्यसले चाहिँ ल्याउने मुख्य कुरा हो त्यो दिँदैन जस्तो लाग्छ। अहिले हामीले भन्दै आएको कुरा यो संविधानमा, यो संविधान चाहिँ जुन संविधान छ त्यो संविधानको आधारभूत चिजहरूमै चाहिँ त्यसलाई प्रहार गर्नुपर्छ। जस्तो तपाईँको निर्वाचन प्रणाली छ, संवैधानिक निकायहरूको नियुक्ति छ, यो चाहिँ यी सबै कुराहरू छन् नि, यी संवैधानिक निकायको नियुक्ति, निर्वाचन प्रणाली, राज्य पुनर्संरचनामा चाहिँ विभिन्न तत्त्वहरू चिजहरू छ। यी जुन चाहिँ यो व्यवस्था भन्दा पनि यो दलहरूले आफ्नो नेता आसेपासे र आफ्नो वरिपरिका झुन्डहरूलाई चाहिँ त्यो अड्याउनको लागि र त्यो व्यवस्था कब्जा गर्नलाई चाहिँ त्यो राज्य सत्ता पूर्ण रूपमा कब्जा गर्नलाई अहिले दलीय सिन्डिकेटले जुन अवस्था, जुन व्यवस्था लागू गरेको थियो त्यही व्यवस्थामा टेकेर अहिले चाहिँ यो एक थान सरकार मात्रै परिवर्तन हुने भने यो जेनजी आन्दोलनले गरेको मूलभूत चिज, जेनजी आन्दोलनको मूलभूत चिजहरू चाहिँ प्राप्त हुँदैनन् र फेरि अर्को आन्दोलन चाहिँ यही व्यवस्थामा यही चिजमा चाहिँ अर्को आन्दोलनको माग हुनसक्छ र यो निर्वाचनभन्दा अगाडि नै त्यस्तो आन्दोलनहरू हुन सक्ने सम्भावना छ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो आन्दोलनको अगुवाई गर्नुपर्ने अथवा आन्दोलनलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ।
तपाईँहरू फेरि आन्दोलनमा जानुहुन्छ,
निश्चित रूपमा जान्छौँ।
यो आन्दोलनले भएन, अब तपाईँहरू नयाँ आन्दोलन गर्नुहुन्छ फेरि।
हजुर, यो आन्दोलनले भएन भनेको आन्दोलन यति ठुलो उत्सर्ग भएको छ, यति ठुलो युवाहरूको कुर्बानी भएको छ, यत्रो ठुलोको जनधनको क्षति भएको छ, यसको जगमा आएको परिवर्तन चाहिँ केही पनि भएन। यो चाहिँ यो एउटा एकदम ठुलो चाहिँ आन्दोलनमा एउटा परिवर्तन चाहिँ एउटा सिनको एउटा चाहिँ सलाइको काँटी जति पनि भएन।
एउटा सरकार स्वतन्त्र व्यक्तिलाई सरकारमा ल्याउने बाहेक अर्को काम त भएन।
होइन, सरकार परिवर्तन त तपाईँको चाहिँ त्यो संविधान डिजल्भ गरेर ऊ केपी ओलीको ठाउँमा शेरबहादुर देउवा, शेरबहादुर देउवाको ठाउँमा प्रचण्ड चाहिँ संसद विघटन गरेर पहिला पनि भयो हो नि यी कुराहरू। यी त्यही कुराको लागि चाहिँ यो परिवर्तन हुनु हुँदैन नि। यो हामीले चाहिँ मुख्य कुरा के भनेको छौँ भने तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा मात्रै होइन, आम युवाहरूको कुरा, जेनजीहरूको कुरा, विदेशमा बस्ने नेपालीहरूको कुरा, यहाँको स्वाभिमानी, यहाँ बस्ने किसान, सम्पूर्ण कर्मचारी, दलित, यी सबै स्टेकको कुरा के हो भने अहिले तपाईँको भ्रष्टाचारीहरू जुन चरम 48 सालदेखि यता जो सरकारमा बसेको छ, जो सत्तामा बसेको छ, जो ठुल्ठुलो व्यापार गरे, यी सबैको भ्रष्टाचारीहरूको निर्मम समीक्षा हुनुपर्छ। त्यसको भ्रष्टाचारी उप कारवाही हुनुपर्छ, नम्बर एक कुरा हो। नम्बर दुई, तपाईँको चाहिँ अहिले जेनजी आन्दोलनमा यत्रो ठुलो धनधनको क्षति भएको छ, त्यो धनधनको क्षति गर्नेहरूलाई तुरुन्तै अहिले कारवाही गर्नुपर्छ। यसको चाहिँ आयोग बनाएर 3 महिनापछि आयोगले रिपोर्ट दिन्छ, 6 महिनापछि कारवाही हुने भन्दा त त्यो केही पनि हुँदैन। योभन्दा अगाडि चाहिँ ठुला ठुला आयोगहरू बने, ठुल्ठुला परिवर्तन भए, कसैलाई नै कारवाही भएन नि त। त्यही किसिमको यो चाहिँ एउटा चाहिँ रद्दीको टोकरीमा हाल्ने खेल चाहिँ हुनसक्छ। त्यस कारणले नेपालका तमाम युवाहरू, जेनजी पुस्ताहरू, जुन जेनजी भाइ बहिनीहरू हाम्रो त छोरा पुस्ताहरू हो, तिनीहरूले ल्याएको आन्दोलन, तिनीहरूको कुर्बानीलाई खेर फाल्न दिनु हुँदैन। त्यसलाई अझ थप चाहिँ आन्दोलित गर्नुपर्ने अवस्था भने आन्दोलन गर्नुपर्छ र त्यो जुन शक्ति सञ्चय हो त्यसलाई चाहिँ निश्चित रूपमा चाहिँ राखिराख्नुपर्छ र त्यो युवाहरूको कुर्बानीलाई चाहिँ अहिले चाहिँ एउटा एक थान सरकार परिवर्तन गर्ने, एउटा चाहिँ दुई चारवटा कारवाही गरे यस्तो गर्ने एउटा देखावटी कुरा र निर्वाचन मात्र यही संविधानमा निर्वाचन हुने भन्ने कुरा निश्चित रूपमा चाहिँ एकदम गलत कुरा छ। र यो हामीले अर्को कुरा भन्दै आएका छन्, जेनजी युवाहरूको त्यो मागमा उठेको कुरा पनि के हो भने सरकार 6 महिनामा 1 वर्षमा परिवर्तन हो, नेताहरू मिलेर अब सिद्धान्तमा मिलेका छैनन्, तपाईँको कोही कम्युनिस्ट छ, कोही काङ्ग्रेस छ, कोही अर्को छ, तर मिलेर उनीहरू चाहिँ सिन्डिकेट चलाएर चाहिँ सत्तामा मोज मस्ती गरिराख्ने भयो। त्यसकारण त्यसको विरुद्धमा चाहिँ कार्यकारी प्रधानमन्त्री, कार्यकारी पोस्ट चाहिँ 5 वर्षको हुनुपर्छ, निर्वाचित कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्षको चाहिँ भएपछि सम्पूर्ण कुराहरू चाहिँ के हुन्छ भने त्यसले चाहिँ यो सरकार परिवर्तन गर्ने खेलहरू समाप्त हुन्छ।
प्रत्यक्ष निर्वाचित।
त्यसपछि संवैधानिक निकायमा नियुक्तिहरूको कुरा छ, भ्रष्टाचारको अरू कुराहरू छ, यी सबै चाहिँ जुन चाहिँ यो अहिले संविधानबाट चाहिँ यो चाहिँ छिद्रहरू छन्, संविधानको छिद्रहरू प्रयोग गरेर एउटा व्यक्ति मोटाउने प्रक्रिया छ, नेता मोटाउने प्रक्रिया छ, दल मोटाउने प्रक्रिया छ, राज्य दोहन गरिएको प्रक्रिया छ, यी सबै निषेध गर्नुपर्छ। अर्को कुरा यो मुलुकलाई स्थायित्व दिनको लागि र यो मुलुकमा चाहिँ यो अत्यन्त यो सेतो हात्ती जस्तो चाहिँ यो हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि भन्दै आएको प्रदेश संरचना खारिज हुनुपर्छ भनेर। प्रदेश संरचना खारिज हुनु भनेको सङ्घीयता सबै खारिज हुनु नहुन नि सक्छ। दुई तहको एउटा स्थानीय तहमा चाहिँ बलियो स्थानीय सरकार र केन्द्रको सरकार पनि बस्न सक्छ, त्यसलाई सङ्घीयताको नाउँ दिने भयो। तर प्रदेश संरचनाले काम गरिरहेको छैन, त्यो एउटा भ्रष्टाचार गर्ने नेताहरूको कमाउने सेतो हात्ती मात्रै भएको हुनाले प्रदेश संरचना खारिज हुनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश संरचना खारिज गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचित र समानुपातिक 28 सांसदहरूले राजीनामा दिइसकेका छन्। अब हामीले त्यो प्रदेश संरचना खारिज हुनुपर्छ भनेर पनि एउटा तुफानी आन्दोलन गर्नु परेको छ र अरू विषयहरू पनि थुप्रै छन्। तपाईँको यो चाहिँ अब मुलुकलाई स्थायित्व दिनको लागि मुलुकमा चाहिँ एउटा चाहिँ रेफ्रीको जस्तो एउटा चाहिँ कुनै वाद प्रतिवादमा नआएको एउटा नेपाली जनताको साझा संस्थाको रूपमा राज संस्था रहनुपर्छ भन्ने कुरा अहिलेको आन्दोलनले र अहिलेको सरकार गठनको प्रक्रियाले यसमा वैदेशिक हस्तक्षेप कति भएको छ, यी सबै नाङ्गो छ। यी कुराहरूले पनि अहिले राज संस्थाको आवश्यकता अझै पुष्टि भइरहेको अवस्था छ। र अहिले हामी चाहिँ 81% भन्दा बढी चाहिँ हिन्दूवादी चाहिँ नेपालमा छन्, त्यसमा ओमकार परिवार जोड्ने हो भने 93% ओमकार परिवार छन्। त्यस्तो अवस्थामा त्यसको प्रतिनिधित्वको रूपमा त्यसलाई सम्बोधन गर्नको रूपमा संसारभरि विभिन्न चाहिँ इसाई राष्ट्र, मुस्लिम राष्ट्र, बुद्धिस्ट राष्ट्र, त्यो कैयौँ राष्ट्रहरू छन्। त्यसमा एउटा मात्रै विश्वमा हिन्दू राष्ट्र 140 करोड हिन्दूहरूको चाहिँ एउटा साझा देशको रूपमा यो नेपाललाई रूपान्तरण गर्नको लागि यो मुलुक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि अबको माग, अब ती युवाहरूले नै यो मागहरू उठाउँछन्। किनभने नेपाललाई बचाइराख्नको लागि र नेपाललाई स्थायित्व दिनको लागि, नेपाललाई समृद्धितर्फ अगाडि बढ्नको लागि यी माग अपरिहार्य छन् र यी सबै कुरा पुरा नभइकन हामीले चाहिँ मुलुकले चाहिँ अगाडि बढ्नै सक्दैन, मुलुक एक कदम पनि अगाडि हिँड्न सक्दैन। यो कुरा यत्रो आन्दोलनबाट चाहिँ प्राप्त जुन उपलब्धि छ, उपलब्धि नगण्य भएको कारणले नै तपाईँहरूले यो कुरालाई चाहिँ हामी सबैले थाहा पाइसकेको अवस्था हो। त्यसकारण यी कुराहरू जबसम्म हुँदैन तबसम्म मुलुकले त्राण पाउँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको र तमाम नेपालीहरूको धारणा हुनुपर्छ भन्ने अवस्था छ।
अब यहाँ त तपाईँहरूलाई आन्दोलनमा जुन खालको घुसपेट भयो, जुन खालको सिंहदरबार जलाइयो, शीतल निवास जलाइयो, सर्वोच्च अदालत जलाइयो, न्यायालयपालिकाका विभिन्न जिल्ला अदालतहरू पनि जलाइएको छ।
हजुर हजुर हजुर
तर आरोप के लागेको छ भने यो गर्ने सबै राजावादीहरू हुन्, उनीहरूले यो विध्वंस मचाए भनेर तपाईँहरूलाई आरोप छ।
हजुर हजुर हजुर। अब यो हेर्नुहोस् कस्तो छ भने यो आन्दोलनको रापमा, आन्दोलनको जगमा परिवर्तन हुँदाखेरि कुनै न कुनै ध्वंस विध्वंस हुन्छन्। केपी ओली हेलिकप्टर चढेर भाग्नु पऱ्यो, शेरबहादुर देउवालाई त्यत्रो चाहिँ घाइते बनायो, त्यो हामीलाई त्यो बनाओस् भन्ने विषय होइन। कैयन नेताहरूको घर जरे, कैयन यी कुराहरू तपाईँको धेरै अगाडि पनि भएको हो। र राजाले तपाईँको 240 वर्षको आफ्नो चाहिँ राजगद्दी छोड्दाखेरि हाँसी हाँसी नारायण हिटीबाट आफैले गाडी चढाएर चाहिँ उसमा जानुभयो नि, त्यही जस्तै बाहिर निस्किनु त्यस्तै गरिकन चाहिँ नेताहरू त जान सकेन नि त, उनीहरूलाई सैनिक पहरामा हेलिकप्टरबाट चढाएर चाहिँ भगाउनु पर्यो, 7-7 दिन हेलिकप्टरको सैनिक पहरामा चाहिँ राख्नु पर्यो। भन्न खोजेको मतलब के हो भने जनताको आक्रोशले सबै चिज नेताहरूले जुन सुशासन शासन गर्ने ठाउँहरू हो त्यो ठाउँलाई जनताको आक्रोशित थिए, त्यो विध्वंस हुनसक्छ। यसको मतलब त्यस्तो विध्वंस जुन व्यापारिक प्रतिष्ठानमा विध्वंस भएको छ, सिंहदरबार, न्यायालय, तीसम्म कुनै व्यक्तिहरूले राजनीतिकभन्दा बाहिर गएर एउटा चाहिँ प्रोसेस यो प्रतिशोध साध्नको लागि र नेपालकोलाई चाहिँ क्षति पुर्याउनको लागि, हाम्रो राष्ट्रियतामा क्षति पुर्याउनको लागि, हाम्रो चाहिँ सम्पूर्ण चिजहरू चाहिँ ध्वंस गर्नुपर्छ भन्ने नियतले चाहिँ परिचालित कोही पात्र छ भने तिनीहरूलाई निश्चित रूपमा कारवाही गर्नुपर्छ, त्यो कारवाहीको दायरामा आउँछन्। तर त्यो आन्दोलनको उठान हुँदाखेरि यो राज्यले माग सम्बोधन नगर्दाखेरि अब तपाईँको चाहिँ संसद भवन क्षति भयो, अब त्यहाँ कसलाई चाहिँ समातेर कारवाही गर्ने भने मतलब संसद भवन त टार्गेट थियो नि त, त्यो त राज्यले बुझ्नुपर्ने विषय हो नि। त्यस कारणले आन्दोलनमा यस्ता विषयहरू उठ्छन्, यस्ता क्षतिहरू हुन्छन्, त्यो क्षतिहरू हुन नदिन अगावै राज्यले चाहिँ ती कदमहरू चालिसक्नुपर्ने हो। केपी ओलीले अगाडि नै यी युवाहरूको माग सम्बोधन गरेको सबै कुराहरू भए भए त यो क्षति हुँदैन थियो नि। यो क्षतिको जिम्मेवार, यो मर्नु यति मान्छेको चाहिँ हत्याको जिम्मेवार त मुख्य रूपमा केपी ओली हो नि त। पहिला त कारवाही त केपी ओलीले गर्नु पर्यो नि। त्यस कारण केपी ओलीले लगायत ती त्यो संसदमा रहेका जो जो चाहिँ यो सरकारको चाहिँ मतियार छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो नि। त्यसपछि व्यक्तिहरूले कसैले चाहिँ जानी नजानी चाहिँ राजनीतिकभन्दा बाहिर गएर आग्रह पूर्वाग्रहमा कुनै चाहिँ सम्पत्ति, व्यक्तिगत सम्पत्तिलाई क्षति गर्ने, राज्यको संरचना क्षति गर्ने भयो भने त्यहाँ पनि तिनीहरूलाई पनि विचार गर्नुपर्ने, कारवाही गर्नुपर्ने अवस्था रहन सक्छ।
अब तपाईँहरूका जो जो हुन्, जे जे जलाइए, यदि संलग्न छन्, कार्यकर्ता छन्, नेताहरू छन् भने कारवाही गर्नुपर्छ भन्ने माग हो।
हजुर, राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय संरचनाको कुनै पनि क्षति गरेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि कार्यकर्ता त्यसमा संलग्न छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी यो राष्ट्रलाई माया गर्ने पार्टी हो र त्यो त्यस्तो ध्वंस विध्वंस गर्ने र त्यस्तो कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास पनि राख्दैन। हामी शान्तिपूर्ण आन्दोलन गर्ने पार्टी हो। विगतमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण आन्दोलन गरिआएको र यस्तो विध्वंसहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ताको कुनै पनि रूपमा संलग्नता छैन। यो संलग्नताको म ठाडै अस्वीकार गर्छु। यो हाम्रो नेता कार्यकर्ताहरू कुनै पनि छैनन् त्यसमा।
घुसपेट चाहिँ कहाँबाट भयो सर? यत्रो घुसपेट नभएर त तपाईँको एउटा नेताको घरमा 100-150 मान्छे छन्, अर्को घरको नेताको दैलोमा पनि त्यत्तिकै छन्, सिंहदरबार जलाउँदा पनि त्यत्तिकै छन्, तपाईँ सर्वोच्च जलाउँदा पनि त्यत्तिकै छन्, अन्य जुन जुन संरचना जलाइए नि त्यहाँ त्यत्तिकै त्यत्तिकै मान्छे छन् के। यो एउटा हुलले एक ठाउँ जलायो र अर्को ठाउँ गयो भन्ने अवस्था त देखिँदैन। फेरि जुन नेताको घरमा पनि त्यत्तिकै मान्छेहरू छन्, घुसपेट चाहिँ कहाँबाट भयो?
होइन, एउटा पहिलो कुरा चाहिँ के हो भने यो जनताको आक्रोश हो, नेताहरूको घर जल्ने भने। किनभने तीको स्थानीयले जलायो नि त, तपाईँको त्यहाँ अन्तबाट आउने भए त त्यहाँ त 3 घन्टा लाग्थ्यो, सबै नेता घर एकचोटि जलेको छ होइन। त्यो कारणले भनेपछि नेताहरू त्यहाँ चाहिँ जुन स्वभाव, हिँड्ने स्वभाव थियो, बस्ने स्वभाव थियो, खाने स्वभाव थियो, त्यहाँका स्थानीय जनताहरूले पनि त्यो कुरालाई मन पराइराखेको अवस्था थिएन। स्थानीय जनता पनि उनीहरूको पक्षमा थिएनन्, त्यहाँ वरिपरिका जनताहरू पनि उनीहरूको पक्षमा थिएनन्। त्यस कारणले त्यो जल्ने बढी चाहिँ त्यो ठुल्ठुला नेताको घर त्यसरी जलिएको। तर कतिपय हाम्रा साना नेताहरू, स्थानीय नेताहरू गाउँ लेभलमा वडा अध्यक्ष छन्, मेयर छन् अथवा सांसद छन्, त्यस्तो लेभलमा पनि जलेको छ। त्यो चाहिँ पूर्वाग्रह गर्ने कतिपय जलाइएको चाहिँ काङ्ग्रेसले एमालेको घर, एमाले काङ्ग्रेसको घर, काङ्ग्रेस एमाले माओवादीले त्यहाँ राप्रपा चाहिँ बलियो छ कुनै ठाउँमा छ भने त्यहाँ राप्रपाको घर पनि जलाउने अवस्था अथवा जलाइएको छन्। भनेको मतलब के हो भने त्यहाँ नेता कार्यकर्तै प्रयोग भएर एक अर्कालाई चाहिँ त्यो व्यक्तिगत ईर्ष्या, व्यक्तिगत कुण्ठाले चाहिँ त्यो पनि गरिएको छ। तर यहाँ ठुल्ठुला पूर्व प्रधानमन्त्रीको घरहरू जलाइएको छ, ठुला ठुला मन्त्रीको घरहरू जलाइएको छ, त्यहाँ चाहिँ अरबौँ अरब पैसा चाहिँ देखिएको छ, बोराको बोरा पैसा चाहिँ तपाईँको पैसाको गोदामै देखिएको छ। ती चाहिँ जनताको आक्रोश हो र ती आक्रोश अब पनि तिनीहरूलाई कारवाही भएन भने पुनः चाहिँ जनताको आक्रोश फेरि तिनीहरूप्रति चाहिँ जागृत हुनसक्छ। अहिले शिर उठाउने, कतिपय यो आन्दोलनलाई नजरअन्दाज गर्ने, नेपाली जनताले यत्रो बलिदानी दिएको आन्दोलनलाई नजरअन्दाज गरेर आजै त्यो आन्दोलन भन्नु अब संविधान आयो, हामी सब ट्र्याकमा छौँ, अब हामी नै आउँछौँ भन्ने स्तरीय चाहिँ कुर्लेर हिँड्नु चाहिँ एकदमै नराम्रो विषय हो। त्यो विषय बढेर आयो भने यहाँ फेरि द्वन्द्व अवस्था हुने, सिर्जना हुने अवस्था हुन्छ। अहिले चाहिँ जेनजी आन्दोलनलाई चाहिँ आत्मसात गरेर नयाँ व्यवस्थामा नयाँ चरणमा प्रवेश गर्ने सम्पूर्ण राजनीतिक दलहरू जो जुन चाहिँ यो व्यवस्थाको चाहिँ ठेकेदार भनेर चाहिँ यो व्यवस्थालाई चाहिँ गणतन्त्र ल्याएका थिए, तिनीहरूले पनि एउटा सच्चिनुपर्ने महत्त्वपूर्ण मौका हो र यो अहिले सच्चेनन् भने इतिहासले उनीहरूलाई निमोट पार्ने र इतिहासमा उनीहरूको एउटा कालकोठरीमा बस्नुपर्ने अवस्था रहन सक्छ।
राप्रपाका नेताहरूको घर जल्यो कि जलेन?
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय नेताहरूको खासै कसैको पनि घर जलेको छैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको माझमा छ, जनतासँग छ, स्थानीय जनताहरूसँग सबै हामी चाहिँ जनताहरू भन्छ, जनताले नै सुरक्षा दिएको हो। कुनै घुसपैठ भएर कुनै चाहिँ आउन खोजे पनि त्यहाँको स्थानीय जनताहरूले सुरक्षित भएर हाम्रो अध्यक्ष लगायत पार्टीका केन्द्रीय नेताहरूको कुनै पनि जलेन। तर स्थानीय तवरमा झापामा र रूपन्देहीमा दुई तीनजना नेताहरूको घरहरू चाहिँ तीका चाहिँ अरू मैले अरू पार्टीका घुसपैठ गरेर त्यहाँ चाहिँ एउटा चाहिँ द्वन्द्व सिर्जना गरेर जलाइएका छन्। ती त स्थानीय नेता र भ्रष्टाचार कहिले पनि नगरेका र अत्यन्तै आर्थिक अवस्था पनि कमजोर भएका नेताहरू चाहिँ त्यहाँ पर्नु भएको छ। त्यो त्यसमा पनि अब राज्यले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ त्यस्ता विषयहरूमा। र त्यो चाहिँ हामी चाहिँ कुनै सत्ता पनि नभएको र अथवा त्यो आन्दोलनकारीको चाहिँ त्यसको टार्गेटमा नि नभएको विषयमा चाहिँ कुनै मान्छेले चाहिँ थर्ड पर्सन गरेर चाहिँ त्यहाँ घुसपैठ गरेर त्यो गरेको कामहरू गलत छ। ती कुराहरू राज्यले सम्बोधन गर्नुपर्छ भन्छु म।
अब यो सरकार जेनजीहरूको माग अनुसार बनेको हो त्यस्तो लाग्छ तपाईँलाई?
होइन, जेनजीहरूको माग भनेको त तपाईँको मैले भनिहालेँ नि, जेनजीहरूको माग यो सरकार होइन। जेनजीहरूको माग भनेको तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। जेनजीहरूको माग भनेको यो चाहिँ भ्रष्टाचार कुशासनको अन्त्य हो। जेनजी होइन, सामाजिक सञ्जाल खुलाउनु त्यो त त्यो सामान्य भइहाल्यो होइन, ती सबै जेनजीहरूको।
सामाजिक सञ्जाल बन्द गरिएका सामाजिक सञ्जाल खोल्ने हो।
तर यो सरकार केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई ठ्याक्क राखेर म यो संविधानको संरक्षक हुँ, अरू म केही गर्न सक्दिनँ भनेर जुन सुशीला कार्कीको अभिव्यक्तिहरू आइरहेका छन्, यो चाहिँ यो जेनजीहरूको एउटा चाहिँ प्रतिनिधित्व यो सरकारले गरेको छ, ठेटमा गरेको छ जस्तो मलाई लाग्दैन। र यो देशी विदेशी घुमाउरो पारामा जेनजीहरूलाई पनि विभिन्न विभक्त गराएर जेनजीहरूलाई चाहिँ विभाजन गराइएर यो सरकार चाहिँ बनाइएको छ। र यो चाहिँ सरकार चाहिँ हामीले चाहिँ यसलाई सतर्कतापूर्वक हेरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सरकारले कस्तो काम गर्छ गुण र दोषको आधारमा हामीले समर्थन विरोध गर्ने हो। तर अहिले हेर्दाखेरि यो सरकारको पहिलो गाँसमै ढुङ्गा भने जस्तो चाहिँ कदम आइरहेको छ। र यो सरकारले जुन चाहिँ सुशीला कार्कीले सम्बोधन गर्नुभएको छ, यो चाहिँ हामी कुनै पनि काम चाहिँ अर्को निर्वाचित सरकारले गर्छ, हाम्रो चाहिँ काम निर्वाचन मात्रै गराउने हो भन्ने किसिमको जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति चाहिँ लज्जित अभिव्यक्ति हो। किनभने यो आन्दोलनको जगमा आएको सरकार हो नि, नत्र यो सुशीला कार्की त यो संविधानको जगमा कसरी बनिन्? सुशीला कार्की त यो संविधानले चिन्दै चिन्दैन उनलाई। उनले त आन्दोलनको जगमा आएको यो चाहिँ तपाईँको चाहिँ संसद आन्दोलनको जगमा भत्किएको छ।
हुनै पाइँदैन।
यो संविधान चाहिँ कुन चाहिँ संविधानको धाराले चाहिँ यो संसद चाहिँ भत्काउनु भन्छ, यो कुन चाहिँ संविधानको धाराले चाहिँ सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउँछ भनेपछि आन्दोलनमा जगमा आएको आन्दोलनकारीको भावना, नेपाली जनताहरूको भावना, आम जेनजी युवाहरूको भावनालाई चाहिँ आत्मसात उहाँले गर्न सक्नु भन्नु भने त यो त उहाँहरूको भावनामा यो बनेको सरकारै होइन, यो त कुनै संरचना कुनै डिजाइन अन्तर्गत बनेको पनि हुनसक्छ। यो चाहिँ पछाडि अहिले नै हामीले चाहिँ यसलाई चाहिँ भन्न सक्दैनौँ। यसको चाहिँ काम कारबाहीको पछाडि चाहिँ यो कुरा चाहिँ आउँछ। अब पछिल्लो काम कारबाहीले छर्लङ्ग गर्छ जस्तो मलाई लाग्छ।
अन्तरिम सरकारको काम संविधान संशोधन गर्न सक्छ त?
तपाईँले अन्तरिम सरकारले तपाईँको जे आन्दोलन किन संविधानको संशोधन गर्न सक्दैन? तपाईँको आन्दोलनकारीहरूले आन्दोलन गरिसकेपछि आन्दोलनको रापतापमा सबै कुरा हुन्छ नि त। संविधान संशोधन गर्नलाई त आयोग त बनाउनु पर्यो नि त।
तर सर यहाँ सहमति कहाँ छ?
संविधान
जेनजीहरू बिचमा र राष्ट्रपतिका बिचमा कुनै सहमति छ?
सहमति छैन, सहमति हुनुपर्थ्यो। लिखित सहमति यो यो धारामा पहिला यो यो कुराहरू गर्छौँ भनेर 5 बुँदे 6 बुँदे सहमति भएर मात्रै यो सरकार बन्नु पर्थ्यो। त्यो नै गलत भयो। त्यहाँ
दलहरूले प्रतिबद्धता जनाउनु पर्थ्यो, हामी संविधान संशोधन गर्छौँ भनेर।
दलहरूको प्रतिबद्धताको कुरा थिएन त्यहाँ। दलहरूको राष्ट्रपति
राष्ट्रपतिको प्रतिबद्धता चाहियो, अब बन्ने उसको चाहियो हैन।
हो
जो समीकरण गरेका, जो यो छलफलमा सहभागी गराइराख्नुभएका प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँसँगको सहमति चाहिन्थ्यो।
हो हो
केही जेनजीहरूसँग हामीले आन्दोलन गऱ्यौँ र हाम्रा माग यिनी हुन् भनेर केही सहमति त छैन। फेरि
छैन, सहमति छैन। त्यही सहमति नगराउनको लागि 3-4 दिनसम्म यसलाई चाहिँ लम्ब्याइयो। लम्ब्याइएर एउटा चाहिँ तरिकाबाट सुशीला कार्कीको नेतृत्वको सरकार बन्यो। तर यो सरकार बन्दाखेरि अहिले पछिल्लो अवस्थामा राष्ट्रपतिको हवाला दिँदै राष्ट्रपतिले त संविधान चाहिँ जोगाउनु भयो, हामीलाई जोगाइदिनु भयो भनेर दलहरूले चाहिँ एउटा गर्व राष्ट्रपति उप गरिरहेका छन्। तर वास्तवमा जेनजी आन्दोलनले यो राष्ट्रपति हुनु नहुनु, यो संविधान जोगाउनु नजोगाउनुसँग अर्थ राख्दैन। मुलुक जोगिन्छ कि जोगिँदैन? अहिले संविधान जोगियो होला, तर विदेशी हस्तक्षेप बढ्यो कि बढेन यो संविधान जोगाउनको लागि? विदेशीहरूले चाहिँ यहाँ पैसाजोडी खेले कि खेल्नु, त्यो हस्तक्षेप नहोस्। नेपाली जनताको बलमा, नेपाली युवाहरूको बुत्तामा चाहिँ यो नेपालमा चाहिँ आफ्नो नेपाली जनताले शासन गर्न सक्ने अवस्था सिर्जना हुन्छ कि हुँदैन? अब त्यो चाहिँ एकदम चाहिँ प्रश्नवाचक चिन्ह खडा भयो कि भएन? अब त्यो कुरालाई पनि अब हुने परिवर्तन भनेको मतलब यो मलाई यो अहिले नै निर्वाचन हुन्छ, अहिले नै यो सबै चेन्ज हुन्छ भन्ने विषय होइन। अब हुने परिवर्तनमा यो राष्ट्रियताको जगमा, यो मुलुकमा राष्ट्र बचाउने नेतृत्वको जगमा चाहिँ अब अगाडि बढ्छ मुलुक। किनभने अहिले हामीले जसरी चाहिँ यो लिइराखेको छौँ, यो लिइराख्ने अवस्था चाहिँ कस्तो देखियो भने हामीले जस्तो तपाईँले बारबार फाउन्डेसन कुरा गर्नुभयो, कहाँ कहाँको कुरा यसो समता भनेको मतलब कुनै न कुनै रूपले एनजिओबाट सञ्चालित र एनजिओमा आबद्ध मान्छेहरू अहिलेको मन्त्रीमण्डलमा अथवा काहीँ न काहीँ चाहिँ त्यहाँ छन् भन्ने कुरा अहिले आम सञ्चार माध्यममा आइराखेको कुरा विषयहरू छ।
समता फाउन्डेसन
यो कुरा त भोलि उजागर हुँदै जाने नि। भनेको मतलब यहाँ स्वाभिमानी राष्ट्रवादी युवाहरू त्यो मन्त्रीमण्डलमा किन अटाउन सकेनन्? त्यो जेनजीहरू 28 वर्षभित्रको मान्छेहरू मन्त्रीमण्डलमा बस्न सक्दैनन्। अहिले चाहिँ 26-27 वर्षको विदेशतिर चाहिँ 30-32 वर्षकोले प्रधानमन्त्री चलाइराखेको अवस्था छ। 28-30 वर्षमा तपाईँको चाहिँ यहाँ कत्रो ठुला ठुला सिइओ चलाइरहेको छ, ब्याङ्कका सिइओहरू चलाइरहेका छन्, मुलुकै हाँक्न सक्ने अवस्था छन्, कतिपय सांसदहरू भइरहेको अवस्थामा एउटा मन्त्री, एक थान मन्त्री चाहिँ 28 वर्षभित्रको चाहिँ युवाहरूलाई बनाउन नसक्ने अवस्था के हो भनेपछि त्यहाँभित्र पनि कुनै न कुनै एउटा घटना छ, षड्यन्त्र छ, कुनै न कुनै पोको छ। त्यो पोको कुनै दिन फुकाउने छन्, नेपाली जनताको आन्दोलनले नै फुकाउँछ कि अथवा बिस्तारै फुक्दै जान्छ, बिस्तारै अगाडि बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि अहिलेको सरकारलाई हामी शङ्काको सुविधा मात्र दिन्छौँ। अहिलेको सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण समर्थन दिने अथवा नेपाली जनताले, जेनजी युवाहरूले त्यो हेरिराखेको अवस्था मात्रै हो। तर जब यो चाहिँ एउटा चाहिँ जनताहरूको आक्रोश फेरि चरम चुलीमा पुग्छ, फेरि यो सरकार पनि विस्थापित भएर नयाँ चरणमा मुलुक प्रवेश गर्न पनि सक्ने अवस्था रहन सक्छ चरणमा।
नयाँ नयाँ चरणमा प्रवेश गर्न सक्छ। तर यहाँ त चुनाव तोकियो, फागुन 21 गते चुनाव तोकिएको छ।
हजुर हो,
चुनावमा त जानुहुन्छ नि तपाईँहरू।
होइन चुनाव भयो भने चुनावमा त एउटा राजनीतिक दल चुनावमा नजाने भन्ने विषय होइन, होइन। तर कस्तो विषय हो भने चुनावभन्दा अगाडि के के हुने भन्ने विषय। यो चुनावै तपाईँको यत्रो खर्चले चुनाव किन गराउने? हामीले त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गरा भनिरहेको छौँ, प्रत्यक्ष कार्यकारीको एकचोटि चुनाव गराउने त्यो अवस्थामा चाहिँ संविधान संशोधन गरेर जानु पर्यो यो आन्दोलनको जगमा।
संविधान संशोधन कहाँबाट हुने, कसले गर्ने? संसद नै विघटन गरेपछि अब संविधान संशोधन गर्ने बाटो के त सर?
होइन, संविधान संशोधन गर्न राजनीतिक दलहरू, सेना, यो गोलमेज सम्मेलन गर्नु पर्यो नि। यो गोलमेज सबै राजनीतिक दलहरू हुन्छन्, नेपाली जनताहरूको प्रतिनिधिहरू हुन्छन्, राजाको प्रतिनिधि हुन्छ, तपाईँको चाहिँ युवा जेनजी युवाहरूको प्रतिनिधि हुन्छ, त्यसले एउटा सहमति कायम गर्छ। सहमति कायम गरेर त भयो नि त तपाईँको संविधान संशोधन। यहाँ अहिले नेपालमा भएको सबै स्टेक होल्डरहरूबाट चाहिँ त्यो उ ल्याइसकेपछि तिनीहरूको विचार आइसकेपछि त संविधान संशोधन यो खातामा गर्ने, यसरी गर्ने भनेर त्यसको एउटा चाहिँ रोडम्याप त आउनु पर्ने। खोइ रोडम्याप आएको? अहिले त केही पनि एउटा अँध्यारो मात्रै छ, फगत एउटा सरकार चेन्ज हुने मात्रै भयो नि त, एउटा रोडम्याप त आउन सक्थ्यो नि त। त्यो रोडम्यापको लागि चाहिँ हामीले चाहिँ अब अगाडि बढ्ने हो नि त। किनभने सबै मिलेर चाहिँ अब चाहिँ मुलुक यो कारणले जस्तो 62-63देखि अहिले 82 सालसम्म आउँदा के के कारणले चाहिँ यो मुलुक फ्लप भयो, लगातार आन्दोलनहरू किन भए र अहिले जेनजीहरूको आन्दोलन 24 घन्टामा यो मुलुक चाहिँ उथलपुथल भएर परिवर्तन हुनुपर्ने अवस्था छैन। मान्छे त आन्दोलन त 20औं 30औं दिन हुन्छ, 24 घन्टामा परिवर्तन भनेपछि नेपाली जनतामा कत्रो आक्रोश छ। त्यो त ठुलो आक्रोश, ठुलो विस्फोट हो नि त, त्यो त फुट्यो नि त, युवाहरूको नाउँमा जेनजीको नाउँमा फुट्यो भनेपछि त्यो आक्रोशलाई साम्य पार्नको लागि यो सरकार परिवर्तन मात्रै हो त। यो मुलुकमा त यो संविधानमै खोट छ नि त तपाईँको। यो संविधानमा खोट भनेपछि जबसम्म यो संविधान परिवर्तन हुँदैन, नेपाली जनताको बलमा यो संविधान लेखिँदैन, यो संविधान यीको जेनजी भाइ बहिनीहरूले, यीको नेपाली जनताको, नेपाली राजनीतिक दलहरूले, नेपाली युवाहरू बसेर गोलमेज सम्मेलन गरेर राजासहितको यो नेपालमा भएका सम्पूर्ण शक्तिहरूको एउटा गोलमेज सम्मेलन गरेर चाहिँ यो संविधानको खाका तयार गरिँदैन, तबसम्म नेपालमा स्थायी शान्ति होला जस्तो लाग्दैन। यो विदेशीको एउटा चाहिँ रणभूमि, क्रीडास्थल र भूराजनीतिक चपेटामा मुलुक चाहिँ पर्छ जस्तो मलाई लाग्छ।
अझ देश समस्यामा पर्छ तपाईँहरूको नजरमा।
हजुर, धेरै समस्यामा पर्छ एकदम।
त्यो समस्यामा कसले पार्ने? तपाईँहरूले पार्ने कि तपाईँहरू आन्दोलन गर्छु भन्दै हुनुहुन्छ?
होइन, यस्तो हामी त यो देशलाई ठिक ट्र्याकमा, अहिले पनि ट्र्याकमा, आधा ट्र्याकमा आयो नि त देश। किनभने एउटा समस्या त गयो, किनभने यो तीन दलले जुन सिन्डिकेट खडा गरेका थिए, अब जस्तो तपाईँको केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, जय यिनीहरूमै चाहिँ बाबुराम भट्टराई, यिनीहरूमै चाहिँ सत्ता घुमिरहेको थियो।
30-35 वर्षदेखि पालो पालो गरिरहेका थिए।
यिनीहरू नै प्रधानमन्त्री हुने, फेरि लडे जस्तो गर्ने, फेरि मिल्ने, फेरि प्रधानमन्त्री हुने, ठुला ठुला भ्रष्टाचार काण्ड यिनीहरूले नै छुपाउने, कहिले निकाले जस्तो गर्ने, फेरि मिलेर त्यो भ्रष्टाचार काण्डलाई चाहिँ आफूले चाहिँ ठ्याक्क चाहिँ आफ्नो उसमा राख्ने, ती सबै कुराहरू खेलहरू भइरहेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि एउटा पटाक्षेप त भयो नि 24 घन्टामा। अब यो पटाक्षेप भइसक्दाखेरि फेरि हामीले के भनेका छौँ भने अहिलेको सरकारले त्यही एक थान सरकार मात्रै परिवर्तन गर्न चाहिँ यो सरकार बन्यो होइन। 2 वर्ष अगाडि निर्वाचन 5 वर्ष पछाडि निर्वाचन हुनुपर्ने थियो, 2 वर्ष अगाडि, त्यो 2 वर्ष अगाडि छ, 3 वर्षमा निर्वाचन।
सर्यो।
यो मात्रै होइन नि त, यो मूलभूत कुराहरू धेरै कुराहरू छन्। युवाहरू अहिले चाहिँ करोडौँ युवाहरू चाहिँ विदेशमा छन्, अरबको तातो घाममा, मलेसियाको जङ्गलमा चाहिँ पिल्सिरहेको अवस्था छन्। ती युवाहरूले 40-50 हजार रोजगार चाहिँ नेपालमा पाउनुपर्ने अवस्था चाहिँ यो व्यवस्थाले किन सिर्जना गर्न सकेन? यो व्यवस्था, यो संविधानले किन सिर्जना गर्न सकेन? त्यहाँ युवाहरूको प्रश्न छ नि त। त्यसमा चाहिँ संविधान संशोधन हुनु पर्ने किन पर्ने? यो मुलुकमा रोजगारी हुनु पर्ने किन पर्ने? यो मुलुकमा उद्योग धन्दा खोल्नु पर्ने किन पर्ने? यी यावत समस्या, युवाहरूको समस्या, मुलुकको स्वाधीनताको समस्या, मुलुकको समृद्धिको समस्या, भ्रष्टाचार निवारणको समस्या, सुशासनको समस्या, यी सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि एउटा राजासहितको यो मुलुकमा सम्पूर्ण शक्तिहरू मिलेर सम्पूर्ण राजनीतिक दल, राजा, सेना, सुरक्षा निकाय, कर्मचारी, अब के के छ यी विद्यार्थी, युवा सबै मिलेर एउटा गोलमेज सम्मेलन गरेर नेपाललाई चाहिँ एउटा चाहिँ नवीन समझदारीमा लाने, राजादेखि जेनजी युवासम्म, माओवादीसम्म सबै मिल्न सक्ने एउटा समुन्नत चाहिँ शासन व्यवस्थाको परिकल्पना गर्नुपर्छ। र फेरि फेरि यो मुलुकले यस्ता ठुला आन्दोलनहरू थेग्न सक्दैन। अब आन्दोलन कहिले पनि नहुने, आन्दोलन हुने हो भने अब चाहिँ व्यवस्थाको विरोधी आन्दोलन होइन, अब सुशासनको पक्षमा, अब व्यापार बढाउने पक्षमा, अब चाहिँ समृद्धिको पक्षमा आन्दोलन गर्ने हो मुलुकलाई।
अब संविधान, तपाईँले संविधान संशोधनको कुरा उठाउनुभयो नि, संविधान संशोधन गर्दा तपाईँहरू भन्नुहोला यो राष्ट्रपति होइन, अब यसको ठाउँमा राजा ल्याउनुपर्छ।
हजुर हजुर
अनि गणतन्त्रवादी नेताहरू भन्लान् होइन, राष्ट्रपति नै राख्नुपर्छ। आफ्ना तर्क छन् नि त। तपाईँ जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर जो माग गरिएको छ, यो मागमा एमाले र कङ्ग्रेस त अहिले पनि तयार छैन, माओवादीले हुन्छ भने पनि।
हजुर हजुर हो।
अब सहमति जुट्छ चाहिँ कसरी भन्नु त?
होइन, अहिले कस्तो छ भने अहिले काङ्ग्रेस, एमाले, माओवादी भन्ने विषय होइन, यसलाई आन्दोलनले फ्यारेको यो चाहिँ विस्थापित शक्ति हो। तपाईँले पहिलो नम्बरमा बुझ्नुपर्ने यो कुरा हो। अहिले हिजोको जुन काङ्ग्रेस, माओवादी, एमालेको शक्ति थियो त्यो शक्ति छिन भइसक्यो, अहिले त्यो शक्ति जिरो हो। तपाईँले जिरोबाट सोध्नुहोस् त्यसलाई। त्यो काङ्ग्रेस, एमाले, माओवादी हिजोको संसदमा जुन सिट थियो, प्रधानमन्त्री थियो, अब त्यही लेभलमा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ उनीहरूको चाहिँ बार्गेनिङ पोइन्ट छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि के हो भने अहिलेको मुख्य त्यो गोलमेज सम्मेलन भयो भने मुख्य कुरा जेनजी युवाहरूले चाहिँ राज संस्थाको कुरा गर्छ कि गर्दैन अथवा प्रत्यक्ष कार्यकारीको कुरा गर्छ कि गर्दैन, 50% चाहिँ स्टेक होल्डर उनीहरू हो। त्यसपछि राजा हो मुख्य, यो चाहिँ राष्ट्रियताको संरक्षण गर्ने, राष्ट्रियताको चाहिँ प्रवर्धन गर्ने भनेको राज संस्था हो, सेना हो। मुख्य चाहिँ यिनीहरूको बिचको चाहिँ सहमतिले चाहिँ पहिलो काम गर्छ। त्यसपछि राजनीतिक दल हो। राजनीतिक दलमा अरू पनि राजनीतिक दल छ, राजनीतिक दलको फर्स्ट राजनीतिक दल होइन, किनभने उनीहरूलाई भ्रष्टाचार चाहिँ गरे, सुशासन दिन सक्न, नेपाललाई गरिब बनाए, नेपाललाई चाहिँ एउटा रणनीतिक मैदान बनाए, विदेशीहरूको इसारामा चले भनेर आन्दोलनले विस्थापित गरिसकेको अवस्था। त्यसकारण उहाँहरूको पनि सहमति लिने चाहिँ हो, तर उहाँहरू मुख्य सहमतिको मुख्य शक्ति पनि होइन, उहाँहरू मुख्य बाधक पनि होइन। उहाँहरूले यस अथवा नो भन्दाखेरि त्यत्रो ठुलो असर गर्दैन, तर उहाँहरूलाई त्यसभित्र राखेर, त्यो फ्रेमवर्कभित्र राखेर उहाँहरूको मतलाई पनि त्यहाँ नो भने पनि त्यो मत पनि त्यहाँभित्र कदर हुन्छ नि त, नो भन्नु नि पाइयो, यस भन्नु नि पाइयो, त्यो मतलाई चाहिँ त्यहाँभित्र चाहिँ रिजर्भेसन राखेर मुलुक अगाडि बढ्न सक्छ।
त्यहाँ सहमतिको बिन्दु।
सहमतिको बिन्दु चाहिँ जेनजी, राज संस्था र अहिलेको सैनिक संरचना अथवा यो सुरक्षा संयन्त्र त्यही नै देखियो नि त। अहिले हेर्दाखेरि त त्यो देखियो नि त, मुख्य चिज चाहिँ त्यो हो। त्यसपछि राजनीतिक दल हो, नेपाली जनता सबै मिलेर गर्ने हो।
अब तपाईँले दल कमजोर भए भन्नुभएको छ नि, प्रश्न उठेका देउबालाई प्रश्न उठाइयो, ओलीलाई प्रश्न उठाइयो, प्रचण्डलाई प्रश्न उठाइयो, तर एक साता सेनाको उमा कमानमा, सेनाको सुरक्षा घेराभित्र बसेका नेताहरू त्यसपछि बाहिर निस्किसकेपछि देख्नु भएको छ नि, पार्टी कार्यालयमा उनीहरूको जय जयकार भइरहेछ, यी नेताभन्दा अर्को विकल्प छैन भनिरहेछ।
हजुर हजुर हजुर
अनि दलका नेताहरू जसको विरुद्धमा आन्दोलन भयो तिनीहरूले छोड्लान् जस्तो लाग्छ तपाईँलाई?
होइन, यो कस्तो भने यो अन्तिम बत्ती पनि निम्ने बेलामा अझ उज्यालो हुन्छ नि, चहकिलो हुन्छ। मलाई कस्तो लाग्छ भने अब म सम्मानै गर्छु, व्यक्तिको रूपमा सबैलाई सम्मानै गर्नुपर्छ हामीले होइन, तर उहाँहरूले जुन नेतृत्व गर्नुभयो, जुन चाहिँ एउटा मुलुकमा गलत भाष्य सिर्जना गर्नुभयो, मुलुक विकास भएको छ, मुलुक समृद्धि भएको छ, मुलुक यहाँ पुगेको छ, मुलुक त एसियन विकसित राष्ट्रको चाहिँ दाँजोमा पुगिसक्यो भनेर एउटा भाष्य निर्माण गरेर नेपाली जनतालाई थिचो मिचो गरेर एउटा बुटमुनि चाहिँ कुल्चेर राख्नु भएको छ। त्यो अवस्थाबाट अहिले उजागर भइसकेको छ। त्यस कारणले अहिले उहाँहरूको हरुवा चरुवा, अब उहाँहरूको कार्यकर्ता पनि आफ्नै कार्यकर्ता 20-50 जना 100-200 जना जम्मा भएर जय जयकार अब म चाहिँ तपाईँसँगै छु, तपाईँ नै ठुलो नेता हो भन्छन्, त्यो कुरा चाहिँ हुन्छ। त्यो उहाँहरूले चाहिँ एउटा चाहिँ त्यसभन्दा बढी अगाडि जानुभयो भने एउटा प्रतिक्रान्तिको खतरा अथवा चाहिँ यो व्यवस्थालाई, यो आन्दोलनलाई, जेनजी आन्दोलनलाई चाहिँ जुन 73-74 जना युवाहरूको रगत छ, टाउकोमा ताकी ताकी हानिएको छ, एउटा चाहिँ विदेश जाने युवा 22-25 वर्षको युवा अभिभावकहरू चाहिँ रोइरहेका छन्, एक्लो छोरा एक्लो छोरी मारिएको छ, हजारौँ युवाहरू घाइते भइरहेको छ, अहिले पनि अस्पतालको बेडमा छ। तिनीहरूको रगत चाहिँ अहिले पनि त्यो संविधान सभा घर अगाडि हेर्नु भने रगतको आलै छ। त्यो रगत सुक्न नपाउँदै अहिले टाउको उठाउँछन् भने फेरि इतिहासको एउटा चाहिँ कुनामा उहाँहरू फेरि पुग्नुपर्ने हुन्छ र त्यस्तो धृष्टता चाहिँ नगर्न चाहिँ म यही टेलिभिजन मार्फत चाहिँ उहाँहरूलाई चाहिँ म खबरदारी गर्छु। र अहिले उहाँहरूले युवाहरूको जोसलाई, युवाहरूको जाँगरलाई, युवाहरूले जुन किसिमको परिवर्तनको हुटुटी लिएर अगाडि आएका छन् त्यसलाई आत्मसात गरेर आफ्नो नेतृत्व तुरन्त छोडेर नयाँ नेतृत्वमा सबै दलहरू नयाँ नेतृत्वमा गयो भने केही न केही उहाँहरूको बाँच्ने आशा, त्यो दलले सामान्य बाँच्ने आशा यो नेपाली क्षितिजमा त्यो दलको सामान्य रूपमा अस्तित्व रहन सक्ने अवस्था छ। उहाँहरूकै नेतृत्वमा गयो भने त्यो त कुल्चिन्छ नेपाली जनताले, त्यो कुल्चेर अगाडि बढ्छ, उहाँहरूको कुनै अस्तित्वै रहन सक्दैन मेरो विचार।
अब प्रश्न उठाउने जस्तो त्यहाँभित्र भएका युवाहरूले हो नि त, हामी नेतृत्व लैजान्छौँ, तपाईँले छोड्नुपर्छ भन्नुपर्ने हो नि त।
हो हजुर, हो हो
तर कङ्ग्रेसमा केही नेताहरूले विशेष महाधिवेशनको माग गरिरहेका छन्, तर पनि जो संस्थापन पक्ष छ उसले सुनाइ गरेको छैन।
हो हो
माओवादी केन्द्र विशेष महाधिवेशनमा जाने कुरा गरिसक्यो, तर प्रचण्डले अब म अध्यक्ष पद छोड्छु भने पनि त्यहाँ अधिकांश नेताहरूले तपाईँले छोड्न मिल्दैन भनेर अहिले पनि थमाइरहेछन्।
हो हो हो।
ओलीको विकल्प छैन भनेर नेताहरूले भनिरहेछन्। युवा नै अगाडि आउँदैनन् त अब गर्ने के?
होइन, अब मुख्य चाहिँ तपाईँको कस्तो हुन्छ भने कम्युनिस्ट संरचना, कम्युनिस्टको राज्य संरचना, कम्युनिस्टको शासन व्यवस्था, कम्युनिस्टको पार्टीको संरचनामा पनि एउटा नेता बसेपछि 30औँ वर्ष बस्ने हो। प्रचण्डले पनि सक्यो भने रेणु दाहाल गङ्गा दाहाललाई ल्याउने हो, सक्यो भने तिनले उन जनार्दन शर्मा अथवा कुनै वर्षमान पुनलाई ल्याउने होइन, उनको उद्देश्य त्यहाँ हो। तर अहिले नेपालमा चाहिँ धेरै परिवर्तन भइसकेको हुनाले त्यो गर्न सक्दिनँ भनेर आफै 30औँ वर्ष अब अहिले संयोजकको नाउँमा बस्ने, फेरि अध्यक्षको नाउँमा बस्ने, फेरि के को नाउँमा बस्ने, उनी आफै दोहोऱ्याउन चाहन्छन्। जबसम्म त्यो व्यवस्था, त्यो कम्युनिस्ट पार्टी चकनाचुर भएर जिरोको अवस्थामा आउँदैन त्यति बेरसम्म उहाँ नै अध्यक्ष हो। अब केपी ओलीको अवस्था पनि स्वास्थ्यको हरेक कारणले नै उहाँले छोड्नुपर्ने अवस्था हो होइन। त्यहाँका केही युवाहरूले छोड्नुपर्छ पनि भनेका छन्, तर उहाँ पनि नछोड्ने अवस्थामै अहिलेसम्म, किनभने एउटा बिरामी अवस्था 73-74 पुगेको मान्छेले 2 वर्ष विधानको कार्यकाल हुँदाहुँदै भर्खर मात्रै विधान संशोधन गराएर फेरि अर्को कार्यकाल खानको लागि उहाँले चाहिँ जोड गरिराख्नु भएको छ। त्यस कारण त्यो एउटा कम्युनिस्ट पार्टीको स्वाभाविक शैली, कम्युनिस्ट पार्टीको संरचना र कम्युनिस्ट युवाहरू पनि दासत्वमा ट्रेनिङ, नेताहरूलाई देवत्वकरण गर्ने, आफू दास हुने, त्यसमै ट्रेनिङ र त्यसमै रमाउने भएको हुनाले त्यहाँ चाहिँ स्वाभाविक हो जस्तो मलाई लाग्छ। एमालेमा माओवादीमा नेतृत्व परिवर्तन नहुनु भनेको त्यो कम्युनिस्ट आचरण, कम्युनिस्ट सिद्धान्त र कम्युनिस्ट शैलीभित्र पर्ने विषयहरू हो। उहाँहरूले परिवर्तनको अथवा उहाँहरूले प्रजातान्त्रिकरणको गफ लाउनु त्यो झुर कुरा हो। तर जहाँसम्म काङ्ग्रेसको कुरा छ, त्यो डेमोक्रेटिक पार्टी भएको हुनाले योभन्दा अगाडि पनि गगन थापा, शेखर कोइरालाहरूले नेतृत्व परिवर्तनको विभिन्न बहसहरू गरिराख्नु भएको छ। अहिले पनि त्यहाँ बहस चरम रूपमा चलि नै राखेको छ।
हस्तक्षेप चलिरहेछ।
त्यो कुरा मात्रै होइन, त्यहाँ राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा पनि ठुलो रूपमा व्यक्त भइरहेको छ काङ्ग्रेसमा। त्यो कुरा नि हो। त्यसमा चाहिँ सामान्य रूपमा चाहिँ शेरबहादुर देउवाले पनि छोड्ने नै कुरा गरिराख्नु भयो भने त्यहाँ चाहिँ नेतृत्व परिवर्तन हुन सम्भावना रहला। तर नेतृत्व परिवर्तन गर्दा पनि शेरबहादुर देउवाको पनि एउटा दाउ आफ्नो मान्छे कसरी ल्याउने र भविष्यमा आफ्नो परिवार, श्रीमती, छोराहरूको राजनीति विरासत र आर्थिक विरासतलाई चाहिँ कसरी जोगाउने भनेर त्यो नेतृत्वमा चाहिँ उहाँ आफ्नो मान्छेलाई, आफ्नो चाहिँ एउटा चाहिँ जुन चाहिँ छ नि आफ्नो लाई सपोर्ट गर्ने त्यो मान्छेलाई राख्न चाहिँ उहाँ उद्धत हुनुहुन्छ। त्यहाँ नमिलेको कुरा त्यति मात्रै हो। र अन्त कम्युनिस्ट पार्टीमा त तपाईँले मैले अघि निवेदन गरिहालेँ त्यही अवस्था हो।
अब जस्तो भदौ के अरे फागुन 21 गते चुनाव तोकिएको छ।
हजुर
यदि चुनाव भयो भने कतिपय आशंकाहरू व्यक्त गरिराख्नु भएको छ तपाईँले, चुनाव हुन्छ कि हुँदैन भनेर।
हजुर
हामी कुनै पनि हालतमा चुनाव गराउँछौँ भनेर अन्तरिम सरकारले भनिरहेको छ।
हजुर हजुर।
चुनाव भयो भने सङ्गठन भएका तल्लो स्तरसम्म सङ्गठन भएका कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका नेताहरू जो पार्टीहरू छन्, आउने त फेरि यिनी नै हुन् नि। जेनजीलाई स्थान दिने देख्नुहुन्छ तपाईँ?
अब यस्तो हो तपाईँको, यो चाहिँ कस्तो हो नि, तपाईँले 46-47मा अघिल्लो दिन सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भएको, भोलिपल्ट त जम्मै काङ्ग्रेस एमाले भइसकेका छन् भोलिपल्ट होइन।
हो अनि
62-63मा परिवर्तन भयो, माओवादी जङ्गलमै थियो, माओवादी ल्याएर चाहिँ ऊ गरियो, अन्तरिम सरकार बनाइयो।
अन्तरिम सरकारमा
पछाडि चुनाव लड्दाखेरि माओवादीले 121 सिट जित्यो, लगभग 50% सिट चाहिँ माओवादीले पनि जित्यो। भनेपछि परिवर्तन भइसकेपछि नयाँ चिजहरू कोही वर्चस्व चाहिँ रहन सक्छ। तर नेपाल अहिलेको परिस्थितिमा चाहिँ कस्तो देखिएको छ भने काङ्ग्रेस एमाले माओवादी चाहिँ अहिलेको यो जुन परिवर्तनको सम्भाग शक्ति होइनन्, यिनीहरूको विरुद्ध नेपाली जनता आन्दोलित भएको अवस्थामा काङ्ग्रेस एमाले माओवादी एकदमै चाहिँ तल्लो भने मतलब सिट सङ्ख्यामा चाहिँ एकदमै न्यून सिट सङ्ख्यामा र उनीहरूले चाहिँ पार्टीलाई चाहिँ राष्ट्रिय स्तरमा नै राख्न सक्छ कि सक्दैन भन्ने विषय हो। रासोपाको कुरा छ, त्यहाँ परिवर्तनकामी युवाहरू भएको हुनाले केही त्यहाँ चिजहरू छ, तर त्यहाँ पनि पछिल्लो अवस्थामा जुन रवि लामिछानेको जेलबाट बहिर्गमनको प्रक्रम छ र अहिले चाहिँ त्यति बेर बहिर्गमन हुँदाखेरि 16,000 चाहिँ कैदीबन्दीहरू बाहिर निस्के, अहिले पनि लगभग 6-7 हजार अझै बाहिर छन्।
6-7 हजार अझै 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 बाहिर छन्।
त्यसबाट अपराधीकरण बढेको छ, त्यसले उहाँलाई अलिकति जुन एउटा नेतृत्वमा हुने, एउटा नेतामा हुनुपर्ने जुन छ त्यहाँ उहाँ आलोचित हुनुभएको छ र जहाँसम्म लाग्छ त्यो आलोचितै भए पनि परिवर्तन गर्ने एउटा शक्तिको रूपमा, युवाहरूको शक्तिको रूपमा आएको हुनाले रासोपाको पनि सामान्य शक्ति हुनसक्छ। र त्यो भन्दा अहिले चाहिँ पछिल्लो अवस्थामा चाहिँ 62-63देखि यो व्यवस्थाले काम गर्दैन, यो अवस्थाले काम गर्दैन, यो अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर राप्रपाले एउटा नारा ल्याइरहेको छ, राजा चाहिन्छ यो मुलुकको स्थायित्वको लागि भनेर। अहिलेको परिवर्तन भएर निर्वाचन भयो भने प्रमुख शक्ति, सबैभन्दा ठुलो पार्टी र सबैभन्दा ठुलो शक्ति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी बन्नेमा निश्चित छ, दुविधा कुनै पनि छैन। त्यो
बालेनले पार्टी खोलेपछि
होइन, बालेनहरू त अनुभवै छैन तपाईँको। बालेनले अहिले चाहिँ महानगरमै के चलाएको छ अनुभव, भोलि पार्टी खोलेपछि नि उहाँ कहाँ पुग्नुहुन्छ, जनतासँग फेस गर्न सक्नु धेरै चिज छ बालेनको। हर्क साम्पाङ अहिले त्यसरी आइराख्नु भएको छ, विरोधमा धेरै कुरा आइरहेको छ। उहाँ एउटा चाहिँ छदम तरिकाले अँध्यारो कोठामा बसेर राजनीति गरिरहेको छ। राजनीति गर्ने मान्छेले अँध्यारो कोठामा ठिक छ, बालेन पनि नवयुवा हुन् आउन्, तर अँध्यारो कोठामा बसेर कसैले राजनीति गरेको पत्याउँदैन। 2-4 वर्ष 2-4 दिन जनतालाई झुक्याउन सकिएला, तर लामो समय जनताको छेउमै आउनुपर्छ, डिबेटमै आउनुपर्छ, जनताको घर दैलोमै पुग्नुपर्छ, जनतासँग प्रत्यक्ष सम्बन्धै हुनुपर्छ, त्यो मात्रै राजनीति हो। अब त्यो छदम तरिकाले कोठामा बसेर, अँध्यारो कोठामा बसेर स्ट्याटस लेख्दैमा, त्यो केही लेख्दैमा त्यो नेतृत्व नेपाली जनताले पुरै चाहिँ बनाउँछन् भन्ने मलाई विश्वास लाग्दैन। उहाँको पनि अझै पनि उहाँलाई चाहिँ परीक्षणको घडी छ, त्यो अझै उहाँ परीक्षणमै हुनुहुन्छ।
त पार्टी खोल्ने र चुनावमा प्रतिस्पर्धा गर्ने तयारीमै हुनुहुन्छ।
हजुर, अब त्यो अहिले बाहिर त्यही आएको छ।
उहाँ अब युवा जेनजी समूहहरूलाई उम्मेदवार बनाउने, पार्टी खोल्ने र
होइन, जेनजी समूहको त यस्तो हो, तपाईँको जेनजी समूहमा अब न जेनजीको पार्टी चाहिँ तपाईँको बालेनको पार्टी हो, न जेनजीको पार्टी अरू। जेनजी समूह भनेर चाहिँ कस्तो हो भने अहिले हामीले परिवर्तन गर्ने शक्तिहरू बिचै जेनजी रहन्छ। राप्रपामा कति छन् तपाईँको अहिले जेनजीकै होइन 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 कङ्ग्रेस एमाले माओवादी चाहिँ त्यो विस्थापित भइसकेको शक्ति हुनाले त्यहाँ युवाहरू चाहिँ धेरै कम हुन्छन्।
कङ्ग्रेसमा कति छन्, माओवादीमा कति छन्?
त्यहाँ युवाहरू चाहिँ कस्तो युवाहरू हुन्छन् भने अब नेताको अघि पछि हिँड्ने, नेताकै गुणगान गर्ने, नेताको भजन मण्डलीका सदस्यहरू त्यहाँ हुन्छन्, खास जेनजीहरू त्यहाँ हुँदैन। जेनजीहरू भनेको जस्तो अब बालेनकै हुन सक्लान्, जस्तो सुदन गुरुङले पार्टी खोल्ने भनिरहेको छ, जस्तो अर्काले खोल्ला। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले आन्दोलनको संवाहक र यो जेनजी आन्दोलनको सूत्रधार भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि आन्दोलन गरेको हुनाले त्यो आन्दोलनको जगमा अहिले चाहिँ तुरुन्तै परिवर्तन भयो नि। एउटा चाहिँ तपाईँको भात खिचडी चाहिँ पकाउन तलबाट चाहिँ आगो लगाइरहेको छ, पाक्ने बेलामा चाहिँ ठ्याक्क चलाएपछि त त्यो पाक्यो नि त, त्यो अवस्था अहिले त्यो खिचडी चाहिँ पकाइराखेको हो हामीले, तर पाक्ने बेलामा जेनजीले ड्याङ्गा हानेर परिवर्तन भयो होइन।
तपाईँहरूले पहिल्यैदेखि पकाइराख्नु भएको थियो, पाक्न मात्रै बाँकी थियो, तर पस्केर अर्काले खाइदियो के होइन र?
खिचडी त हामीले त पकाइराखेको हो नि त, त्यसकारण एकदम त्यो होइन केही छैन, त्यो हामीले पकाएको चिज हो, त्यो त्यसको स्वामित्व हामी लिन्छौँ। खाए पनि पछाडि त्यसले पचाउन सक्दैन, त्यो खाए पनि त्यसलाई फेरि त्यो उ गर्नुपर्ने पनि हुनसक्छ, भमिट पनि गर्नुपर्ने हुन्छ, पचाउन नसक्ने अवस्था पनि हुन्छ त्यो अर्काले पकाएको खाँदाखेरि। अहिले परिस्थिति त्यो भइरहेछ, यो सरकारमा चाहिँ को चाहिँ अवस्था त्यो हो। त्यस कारणले गर्दाखेरि तपाईँले जेनजी युवा जे भन्ने यो पुराना दलहरू, यो थोत्रो भइसकेको दलहरू, भ्रष्टाचारमा लिप्त भइसकेका दलहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गनाइसकेका दलहरू उठ्दैनन्। यो चाहिँ नयाँ पुनर्संरचनामा मुलुक गयो गयो, अन्तर्राष्ट्रिय रूपमा करोडौँ नेपाली युवाहरूले चाहिँ यी दललाई भोट हाल्दैनन्। यी दल अहिले आउने भनेको जेनजीको समूह आउँछ, अब नयाँ बालेन रविको कुनै तरिकाबाट आउला, मुख्य रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ किनभने यो एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टी पनि हो, यो सम्वर्धनवादी शक्ति पनि हो। मुलुकको धर्म संस्कृति जोगाउनुपर्छ, मुलुकलाई जोगाउनुपर्छ, मुलुकको स्वाधीन बनाउनुपर्छ, मुलुकसँग अहिलेसम्म लडेका वीर योद्धाहरूको गाथाहरूलाई सम्मानपूर्वक पृथ्वीनारायण शाह, भक्ति थापा, अमरसिंह थापादेखि वीरभद्र अंशु वर्मा सबैको चाहिँ लिगेसी बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अरूले त कहिले माओको गुणगान गाए, कहिले लेनिनको गुणगान गाए, कहिले चाहिँ यता गान्धीको गुणगान गाए, सबैले विदेशीकै गुणगान गाएर विदेशी भूमिमै सम्झौता गरेर नेपालको स्वाधीनतामाथि ठेस पुर्याएकै अवस्था हो। त्यसकारण अबको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो पार्टीको रूपमा, सङ्गठित दलको रूपमा र अझ भन्नुहुन्छ भने यो मुलुकको नेतृत्व गर्ने र मुलुकलाई नेतृत्व दिएर अन्तर्राष्ट्रिय रूपमा यो मुलुकलाई स्वाभिमानी बनाउने, विकसित बनाउने र नेपाली जनतालाई समृद्धको दिशातर्फ अगाडि लानेमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ र यो मुलुकको प्रमुख शक्ति अबको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी बन्छ भन्ने कुरा म तपाईँलाई र नेपाली जनतालाई सम्पूर्णलाई नै विश्वास दिलाउन चाहन्छु।
अब अन्त्यमा राप्रपाभित्रको विवाद मिल्यो?
हजुर,
यो घटनाक्रमले सामसाम सुमसुम भयो कि होइन, कुरा मिल्यो कि मिलेन?
राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै सिद्धान्तको, कुनै विचारको लडाइँ होइन तपाईँको। राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब एउटा मेच कसैले यता राखिदियो भने अर्कोले उता सार्यो भने किन यता सारेको, कुन सानोतिनो भने जुवाको लडाइँ भन्नुहोस् न, त्यो मात्रै विवाद हो। र मुख्य कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिसकेपछि 78 सालमा उहाँले अध्यक्ष भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको युवाहरूको पार्टी बनाएको छ, भ्रष्टाचार विरोधी पार्टी बनाएको छ र हामीले टाउको उठाएर आँखा जुधाएर जनतासँग कुरा गर्न सक्ने सक्षम चाहिँ कार्यकर्ता भएको बनाउनु भएको छ। त्यो अवस्थामा चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ। अहिले मुलुकको बढी युवाहरू केन्द्रीय सदस्य भएको पार्टी पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हो। युवाहरूलाई सिधै चाहिँ अन्तर्वार्ताबाट सिधै चाहिँ परीक्षा दिन लाएर त्यो अवस्थाबाट पनि हामीले 20 जना केन्द्रीय सदस्य बनाएको पार्टी हो। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जुन चाहिँ एउटा लहर ल्याइराख्नु भएको छ, एउटा चाहिँ हाम्रो चाहिँ सङ्गठनको लहर, हाम्रो देशव्यापी रूपमा चाहिँ एउटा चाहिँ पार्टीले जुन आकार ग्रहण गरिरहेको छ, त्यस कारणले अहिले उहाँले जुन जुन कदम चालिराख्नु भएको छ ती कदम स्वागतयोग्य नै कदम छन् र त्यहाँ उहाँको पनि उहाँ सुन्नुहोस्, उहाँको कुराहरूमा पनि उहाँको कुरामा पनि विमति हुन सक्छन्।
तर अन्यायमा पर्यो भनेर मान्छेहरू निर्वाचन आयोग गइरहेछन् के?
त्यो विमतिलाई हामी पार्टीका अङ्गहरू, कार्य सम्पादन समिति, केन्द्रीय समितिमा बसेर छलफल गरेर निराकरण गर्न सक्छौँ अथवा अध्यक्षसँगै 1 to 1 बसेर पनि निराकरण गर्न सकिन्छ। ती सामान्य विषय छ। अहिले हामी वार्तामा छौँ र ती कुराहरू सम्पूर्ण कुरा निराकरण हुने पहलुमा छ र राष्ट्रिय प्रजातन्त्र पार्टी विवादरहित तरिकाले कुनै पनि विवाद नभइकन एक ढिक्का भएर एक गठ भएर निर्वाचनमा अथवा चाहिँ आन्दोलनमा अगाडि बढ्छ, त्यसमा कुनै दुविधा छैन। हामी सबै नेताहरू कार्यकर्ताहरू मिल्नको लागि तयार छौँ, अगाडि बढिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय राजनीतिका विषयमा र खास गरी पछिल्लो समय जुन खालका घटनाहरू भए, अन्तरिम सरकार बनेको छ, चुनावको मिति पनि घोषणा भएको छ, यो सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री विजय खड्का। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।